ठ्याक्कै अहिले हामी पानी चिब्री भन्ज्याङ निस्किरहेको छौँ र यहाँनिर काम यसरी भइरहेको छ। अब कति बेला भरिने, पुरै पर्खिनु पर्ने अवस्था। लो। सर, अहिले हामी पुल कटेर मैनामैनी क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यस्तो हेर्नु भने बाटो एकदम डेन्जर छ, डेन्जर डेन्जर बाटो छ। यता तलतिर यस्तो सप्तकोशी नदी पऱ्यो अनि यता यो बाटो छ। म यता हाम्रो सम्धि बाइक सट्ट म चाहिँ ओर्लेर यसरी पैदल यात्रीको रूपमा चाहिँ हिँडिरहेको छु। गाह्रो भयो, यात्रा एकदम कष्टकर तरिकाले चलिरहेछ। र अहिले ठ्याक्कै 9:30 हुन लागेको छ। हामी हिँडेको 7:30 बजी हो। ठ्याक्कै अहिले हामी उदयपुरको मैनामैनी यो कोसोपा खोला भन्ने छेउमा पुगिसकेका छौँ। गाह्रो छ, यात्रा एकदम कष्टकर छ। बाटो यस्तै नै हो, जति खतरा बाटो उति खतरा यात्रा। आज धन्न यस्तो दामी मौसमले साथ दिएको छ क्या, एकदम दामी मौसमले साथ दिएको कारणले गर्दाखेरि यात्रा ठिकै नै भइरहेको छ। घरिघरि चाहिँ बाटो एकदम अप्ठ्यारो भएको कारणले गर्दाखेरि चाहिँ पैदल यात्रा हिँड्न परिरहेछ। के छैन, खतरा मोल्नुभन्दा चाहिँ केही अलिकति कष्ट गरौँ न भन्ने हिसाबले म चाहिँ ओर्लेर चर्र हिँड्दै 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 अगाडि बढ्दैछु। जे होस्, आजको यात्रा हाम्रो छिट्टै टुङ्गिन्छ होला। बाटो ठिक छ दाजु दादा? चढ्नुपर्ने, चढ्नुपर्ने, हिँड्नु हिँड्नु। उ पर झन् खतरा छ क्या। यसरी कोसोपा खोला चाहिँ नि तराई हुँदैछ। खोला ठुलो छ। खोला तरियो है, यत्रो ठुलो खोला छ यो, कोसोपा खोला भन्छ। यता हाम्रो दाइहरूलाई खोला चाहिँ बाइक ठेलेर तर्नको लागि सघाइए। हेर्नुहोस् है, यात्राको क्रममा कहीँ न कहीँ सहयोगको आवश्यकता पर्छ। हामी चाहिँ दुईजना छौँ, दुईजना भएको कारणले गर्दाखेरि it's okay होइन, अलिक ज्याक ज्याकै पनि छौँ। बाटो त्यस्तै ज्याक छ होइन, बाटो ज्याकिजेन छ, यस्तो जिगज्याग होइन। अब हामी मान्छे ज्याक ज्याक छौँ, त्यो भएको कारणले गर्दाखेरि यस्तो बबाल बाटो छ। खोलाले झन्डै झन्डै बगाउन खोज्यो, अलिकति बढ्दाखेरि त साँच्चै बगाउने रहेछ। अनि उतै बगिरहेछ सप्तकोशी नदी, अरुण तमोर है, दुधकोशी माथि त्रिवेणीमा मिसिएको छन्। र यस्तो ठुलो बगर छ, बाटो कुरिएको छ, गाह्रो छ। ओके, हेर्दै गर्नु होला यात्राका यस्तै यस्तै अविस्मरणीय ठाउँहरू, अविस्मरणीय क्षणहरू र अप्ठ्यारो ठाउँहरू तपाईँहरूलाई देखाउँदै जानेछु। धरानदेखि भोजपुरसम्मको यात्रा निरन्तर चलिरहेछ। लगभग हामी हिँडेको 1.5 घन्टा हुन लाग्यो। अहिले उदयपुर मैनामैनीमा छौँ हामी। हेलो, अहिले हामी मैनामैनीको सिधै डाँडामा पुगिसकेको छौँ। डाँडा यस्तो बबाल छ, कत्रो कष्टकर यात्रा पनि गरिसकेपछि हामी मैनामैनीको डाँडामा बेला कालो मात्रै भइरहेको छ। हेर्नुहोस् अब घर जाने बाटो पनि छिटै पुगिसक्यो। मैना राजा मैना रानी प्रवेशद्वार। चाहिँ पहिला यहाँनिर 22 24 राज्यहरूको पालामा एकीकरण हुनुभन्दा अगाडिको। चिलाउनेको बोर्डर खतरा छ। अन्त हलो छाक्न कसम हलो छाक्न मात्रै।
सोत्रा चाहिँ
कति हो? रेम्बो खानेपानी चौकी। भनेपछि एउटा फ्याक्ट्री हो नि हौ। लुङची फ्याक्ट्री हो नि हौ। लुङची सुट्टा याङसामाङ छान्ने यस्तो हो कि। साथीहरूले भिडै छोडेर, साथीहरूले भिडै छोडेर ल्याएछ त। साथीहरूले भिडै छोडेर कता फेरि?
म सानोतिर छ।
देखि।
कहाँ कहाँ दियो?
होला। अब होइन नि, चार भागको एक भाग हो। अहिले सट्टै चार भागको एक भाग भयो। मैनामैनी डाँडामा आइपुग्यो है साथी। चार भागको एक भाग भर्खर। यो के बन्दै गरेको साथी हो यहाँ? यो के हो खासमा? क्रसर। ए, त्यस्तै ला। ए, यहाँ त रहेछ नि त चिज त। गिटी बालुवा बनाउने हो नि त? ए, रेस रोडको लागि मात्रै हो? ए, यो कालोपत्रे हुन थालेपछि यो सुरु भएको होइन त? ए, चिज त यो पो रहेछ त। क्रसर रहेछ नि त यहाँ। ए, ऊ त्यो पारी छिन्ताङ हो कि? ऊ त्यो।
अनि क्रसर त, क्रसर उद्योग त बन्द रहेछ त अहिले।
होइन हौ, यो तम्मर होइन त, यो तम्मर हो यो त।
यो कोसीहरू त म त चिन्दिनँ नि राजा।
यो यताको तम्मर हो।
कुन तम्मर, कुन अरुण?
अरुण त उतै पो जान्छ त यार।
म त
यो यताको डाँडा चाहिँ छिन्ताङ रहेछ, यो त फेरि तम्मर।
तिमी लाइभ हो?
होइन। हेलो, नमस्कार साथीहरू, अहिले म ठ्याक्कै हामी दुधकोसी चुहार पुल आइपुगिसकेका छौँ र चुहार पुलको बाटो यस्तो बबाल छ है, यस्तो डेन्जर बाटो हिँड्दै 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 आइयो। अब चाहिँ हामी यहाँदेखि पुल तर्ने तर्खरमा छौँ। के हो दाजु? बेली छ। जुत्ता त फाँक हुने भयो त घर पुग्दा। जुत्ता फाँक हुने रहेछ त घर पुग्दा। चाम्रे बनायो यार।
चाम्रे?
चाम्रे त छिटो हुन्छ त, चाहिएन, अचार पनि चाहियो।
बज्यूहरू काटिसक्नु भएपछि जानुपर्छ।
यता फेरि यता अर्को टोली पनि आउँदै हुनुहुन्छ। सर र चुहार पुल नबन्ने पो यहाँ अस्तिसम्म त हाम्रो शेरधनजीको टाँसिँदै थियो शिलान्यास कार्यक्रम भनेर, छैन रहेछ, च्यातेर फालेछ नि त। अरे हामी ठ्याक्कै चुहार पुल तर्ने क्रममा यता बाइक पर पुगिसकेका छ र म चाहिँ पैदल यात्री। यो चाहिँ झोलुङ्गे पुल हो। गत साल असोजमा आएको बाढीले यसलाई पनि एकदम जीर्ण अवस्थामा बनाएर फेरि यहाँका स्थानीयहरूले श्रमदान गरेर चाहिँ फेरि यसलाई पुनर्निर्माण गर्नुभएको थियो र अहिले पनि एकदम ठुलो छ नदी है, दुधकोसी नदी सबैभन्दा ठुलो मात्रामा आउने गर्छ अरू नदीको तुलनामा। र अहिले चुहारमा निर्माणाधीन पुलको जग चाहिँ यस्तो छ है।
2074 सालतिर त्यति बेला तत्कालीन प्रदेशको मुख्यमन्त्री शेरधन राई हुनुहुन्थ्यो, उहाँले नै शिलान्यास गर्नुभएको 2074 सालमा हो। र लगभग 8 वर्ष, आज 8 वर्ष बितिसक्दा पनि यो पुलले पूर्णता पाउन सकेका छैन र पुलको जगहरू यसरी चाहिँ जीर्ण भइसकेको छ र लगभग लगभग अब यो क्यान्सल नै हुन्छ जस्तो छ है। यो चिजले चाहिँ, यो पुलले चाहिँ के चाहिँ हो भने भोजपुर जिल्लाको दक्षिणी भेगलाई तराईसँग जोड्ने एउटा ठुलो माध्यम हो र कोसे ढुङ्गा भन्छ है हो। तर पनि अहिलेसम्म निर्माण नहुनु भनेको भोजपुर जिल्लाको दक्षिणी भेगको जनताहरूको दुर्भाग्य नै भन्नुपर्छ। र अहिले ठ्याक्कै म उता भोजपुर पर्छ भने यता उदयपुर पर्छ र उदयपुर जिल्ला र भोजपुर जिल्लाको बिचमा छु, चुहारको झोलिङ्गे पुलमा। र यो चाहिँ कल्ल एकदम धमिलो चिया बराबरको पानी चाहिँ बगिरहेको नदी चाहिँ दुधकोशी नदी हो। र उतातिर भोजपुर जाने यात्रुहरू गाडी पर्खेर बसिराख्नु भएको छ भने यतातिरदेखि फेरि यहाँदेखि धरान जाने यात्रीहरू चाहिँ यतादेखि चढ्नुहुन्छ। गाडी चाहिँ भोजपुरदेखि वारी वारी वारीको पारी पारीको त्यो तरिकाले हुने गर्छ। र यो चुहार पुलको पक्की पुल जबसम्म लाग्दैन तबसम्म भोजपुरे हामी जनताहरूले यस्तै नै दुःख कष्ट होइन ती कुराहरू चाहिँ झेलिराख्नुपर्छ। भोजपुरमा नेता नभएको पनि होइन, मन्त्री नभएको पनि होइन। अहिले भर्खरै मात्रै 2079 सालको निर्वाचनले विनोद पान्तावा प्रदेशमा र सङ्घमा चाहिँ सुदन किराँती प्रतिनिधि पाइएको छ। तर पनि उहाँहरूले खासै उल्लेखनीय रूपमा यो विषयलाई चाहिँ नि ल्याउनु भएको छ, यो विषयलाई उठाउनु भएको छ जस्तो लाग्दैन र उठाउनु पनि पर्छ बिस्तारै भन्ने हो। र यहाँनिर ठ्याक्कै के भन्छ यात्रुहरू बस्ने ठाउँ यसरी आइपुगिन्छ यहाँ। लो अहिले हामी ठ्याक्कै यो भोजपुर जिल्लाको हतुवागढी माथि त्यो हसनपुर देखिएको हसनपुर बजार हो, त्यता आइपुगेका छौँ। यसरी सवारी साधनहरू चलिरहेका छन्। यसरी पहाडको टुप्पीमा आइयो त्यो बगेको सप्तकोशी हो। खोप यो ओह्रालोको भिड चाहिँ पहिला हामी पैदल यात्रा गर्थ्यौँ। यो चाहिँ भालुखोप भन्छ यसलाई। यो सट्टै हो। त्यति बेला बाटो पनि बनिएको छ, पदमार्ग भन्छ सायद, मुनलुङ ट्रेलसँग जोड्ने।
कहाँको दुखी मैली
यसरी सट्ट हामी आइपुगेका छौँ। यात्रा निरन्तर छ, चिसो चिसो सुरु भइसकेको छ र अब हामी 1.5 घन्टामा पुग्छौँ होला तल सायद। देखिएको घोरेटार बजार, ठ्याक्कै यो दक्षिण भेगको घोरेटार बजार भन्ने बित्तिकै मुख्य बजार भनेर चिनिन्छ। र हामी चाहिँ नि ठ्याक्कै त्यसको वारिपट्टि आइसकेका छौँ र यतातिर चाहिँ हुमताङ भन्छ है, हुमताङ भन्ने गाउँ हो ओह्रालो। त्यहाँदेखि धनकुटासपट्टि पुगिन्छ भाक्लीबास हुँदै। र यस्तो खत्तम बाटो छ, खत्तम जाने गइयो। साइलेन्सर ठोक्यो नि हल्का भुइँमा, साइलेन्सरले ऊ भुइँ भ्याइरहेछ।
डरो ढल्क्यो नि।
यो चाहिँ अहिले हामी पुग्न पुग्न लाग्यौँ। यो पानामा जङ्गल अमेरिका हिँड्दै गरेको जस्तो छ बाटो लगभग। अब हामी पारिपट्टि यो बेहराको घरहरू सट्टै होइन, हिँड्दै आउँछु म
त्यसो होइन नि, ढिलो हुन्छ।
खोला पारी।
ठिकै छ यो बाटो।
यस्तो बब्बर छ बाटो, यो बाटोले हामीलाई घरसम्म पुऱ्याउँछ है, घरसम्म पुऱ्याउने बाटो हो। यसरी झर्दै झर्दै पैदल यात्रा पनि हिँड्नुपर्छ। जे होस् पालै पिली पालै पिली कुदाउँदै आइयो। अलिकति अप्ठ्यारोमा चाहिँ मलाई त्यति अनुभव छैन, त्यही भएको कारणले गर्दाखेरि अप्ठ्यारोमा दाइले कुदाउने हुन्छ। सजिलो सजिलो भेट्यो भने म गुटुङटुङ चढ्यो बुटुङटुङ हानेर हेर्दा इन्डिया हजुर यी चराहरू च्याउ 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 गर्दैछ म त्यसै छ बाटो। यो के अरे फलामको चिउरा चपाए जस्तो बाइक लिएर आउँदाखेरि पनि हुन्छ। अब हामीले यस्तो बाटो कतिन्जेलसम्म हिँड्न पर्ने हो।
यो चाहिँ कामा खोला है साथीहरू, अरुण नै के अरे तरे कम्मराई तरे अनि बिचैमा कामा दोभान कि के भन्ने गीत छ नि हो। यो कामा खोला चाहिँ ट्याक्कै यहाँबाट सुरु हुन्छ। हाम्रो गाउँदेखि चाहिँ कामा खोलाको मुहान हो। के हो, हामीले पनि कामा खोलाको पानी खाएको नि त भनेर कहिलेकाहीँ गफ दिन पर्ने हुन्छ। सो हामी अहिले कामा खोलामा आइसक्यौँ। ल है, तर्छ तर्दैन है। ल ल, अवस्था यस्तो छ है दहको, एकदम कुमा।
गाँचिन इन्डा जान्छ त।
खोइ यो त यहाँ जान त होइन होला हौ। ओ यो जम्मा ऊ छ, बालुवामा डुब्ने हो। Yes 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 yeah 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 done. ल बाइक निस्क्यो। यस अहिले कामा खोला यसरी बगिरहेको छ। यो चाहिँ यहाँमाथि चाहिँ देवी थान छ है। हाम्रो बेहारा भन्ने ठाउँ हो यो। पहिला हामी बासीखोरा गाविस वडा नम्बर 9 है मा पर्थ्यो, छ्यालोङ बेहारा भन्छ। यो खोला चाहिँ कामा खोला हो। हेर्नुहोस् यसरी यहाँ देवीथानको दह। पहिला हामी खतरा पौडी खेल्थ्यौँ सानो हुँदाखेरि यहाँनिर। मास्तिर यहाँ माथि पाँच दह भन्ने छ, 5वटा दहहरू। ड्याममै ड्याममै माथिल्लो तलामा पौडी खेल्यो, तल्लो तलामा झऱ्यो। यहाँदेखि फेरि विद्युत चाहिँ यहाँदेखि निकालिएको छ है। यसरी खोला खतरा छ। हामी माछा मार्न पहिला दिनकै जस्तो आउँथ्यौँ। आजभोलि जिन्दगीले हामीलाई माछा मार्न सक्ने पनि बनाएको छैन हौ साथीहरू। अलैँचीको खेत। अब चाहिँ गाउँ आइयो है गाउँ। यो तरिकाले पनि अलिकति कष्टकर यात्रा गर्नुपर्छ है। ठ्याक्कै यो चाहिँ हाम्रो भोजपुर जिल्लाको दक्षिण भेग। ठ्याक्कै अहिले पारिपट्टि आमचोक गाउँपालिका पऱ्यो भने यो खोलादेखि वारिपट्टि अहिले म रामप्रसाद। अन्त पानी त धमिलो न धमिलो छ।
अरे र पनि भइहाल्छ नि यार, पसेम त ठिक छ त।
ल अनि रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 को यो भूमिमा हामीले टेकिसक्यौँ र अब let's go, let's see upcoming scenes है। Thank you very much. अब हामी अहिले चाहिँ पुग्यो है गाउँ, ट्याक्कै पुग्यो। अब यो लास्ट बिसाउने हो, यसपछि हामी ट्याक्क पुग्छौँ। यात्रा एकदम कष्टकर रह्यो। चाक साक ढुट्टो ढाड के को के होला। यो चाहिँ सिद्धाथान जङ्गल भन्छ यहाँमाथि। खतरा रहेछ, पहिला खतरा चरा हानिन्थ्यो।
ओहो लाग वासी यार।
कहाँ त त्यता तार्दा त्यसो टाङ्थ्यो।
म चौराटा हो यिनको इमसाङ टाङ्गा छ तखा। म क्यामेरा टाङ्गा खाएर हात म लाग हो नि त बाटा।
ए प्याहारा यो। रहेछ पोटिलो पोटिलो मुचिङची खारा थियो नै।